अहिलेको कन्डिसनमा भन्नुपर्दा त ब्याङ्क नै हो। सो हामी मोर इन्टु the bullish फेजमा प्रवेश गरिसकेको सिनेरियो छ। सो 3-4 वर्ष वा 2-3 वर्षको पिरियड होल्ड गर्ने र डबल हुन्छ, त्यति बेलासम्म होल्डै गर्ने भने ब्याङ्क नै हो। ब्याङ्क बाहेक अरू चाहिँ बिचमा म्यानेज गर्नुपर्ने हुन्छ। आँखा चिम्मा गरेर बन्द गर्ने भने चाहिँ, छोड्ने हो भने चाहिँ ब्याङ्क नै हो, होइन। यसको लागि अलिकति थोरै चार्टमा एनालाइसिस गर्न सक्नुहुन्छ भने चाहिँ अलिकति चाहिँ 50% अहिले किन्ने, धेरै स्टक नकिन्ने, दुई तिनवटा स्टकहरू किन्ने। तपाईँको आफ्नो पैसाको 5 लाख हो भने एउटै किन्ने पनि केही फरक पर्दैन। अहिले किन्ने 50% जतिको, मनी 2.5 लाख जतिको अहिले किन्ने र 2.5 लाख जतिको चाहिँ विकली सुपर ट्रेन्ड र विकली आरएसआई, विकली सुपर ट्रेन्डले बाई दिइसके पछाडि विकली आरएसआई 60 भन्दा माथि गइसकेपछि अर्को 50% थप्ने र जबसम्म विकली आरएसआई पनि 60 भन्दा बेलो जाँदैन, जबसम्म विकली सुपर ट्रेन्डले पनि सेल दिँदैन 10-2 को सेटिङमा, तबसम्म होल्डै गरिराख्ने, जहिले सेल दिइदिन्छ सेल गर्ने। यो स्ट्राटेजी अपनाउनु भयो भने चाहिँ एउटा भनौँ बुलको राइड अथवा गर्न सकिन्छ। यो चाहिँ प्योरली एजुकेसनल पर्पसको लागि। अब मैले भनेको आधारमा किनेको, भोलिका दिनमा त्यो भएन नभन्नु होला, आफ्नो अध्ययन चाहिँ गर्नु होला। जस्ट मेरो आफ्नो साइडबाट यो क्वेसनको चाहिँ आन्सर दिएको छु। अरू केही क्वेसन छ भने कमेन्ट गर्नु है त। Thank you.